यो फर्स्ट एड पछाडि चाहिँ तपाईँको ओरल हेल्थ हो, त्यो पनि हामी गर्ने हो। अब यहाँ ठ्याक्कै आजै भ्यायो भने चाहिँ आजै गर्ने, नत्र अब भरेको क्लासमा गरौँला।
आजै गर्ने। आजै गर्दै हुन्थ्यो।
ल ओके, यो सकेपछि चाहिँ हामी नेक्स्ट पोर्सनको कुरा गरौँला। लाइन टु लाइन जाने हो हामीले, किनभने चाहिँ अब यो फर्स्ट एडबाट पनि थोरै अब आइरहेको हुन्छ प्रश्नहरू चाहिँ। ल यहाँ हेर्नुहोस् त, यो सजिलै छ, एकैछिनमा सकिन्छ है त। 1 pint of blood is equal to भनेको छ, यसमा चाहिँ हामीले यसको P1 को एन्सर भनिदिनुहोस् मलाई, के हुन्छ?
473 ml।
487।
473 होइन?
त्यो चाहिँ छैन, हामीले के गरेको छ त 480मा गएको छौँ है त। यहाँ चाहिँ युनिट भन्दाखेरि के भन्ने?
480।
350 ml।
Unit भन्दाखेरि चाहिँ 350 ml भन्ने है। ओके, अर्को मलाई भनिदिनु पर्यो, जस्तै ब्लड ब्याङ्कमा चाहिँ के गरेको हुन्छ, ब्लड स्टोर गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा एन्टिकोगुलेन्ट युज गरेको हुन्छ।
CPDA.
PDA.
Citrate.
CPDA sir.
Dextrose acetate.
Full form सम्झिनु होला है त्यसको चाहिँ। त्यसै गरी जस्तै हामीले चाहिँ एक पिन्ट स्टोर ब्लड चाहिँ हाल्यो भने चाहिँ ट्रान्सफ्युजन गर्यो भने चाहिँ त्यसले चाहिँ कति हेमोग्लोबिन बढाउँछ?
1
1.5।
1.5 Hemoglobin gram per
gram. 1 gram.
Store ब्लडले चाहिँ बढाउने भनेको चाहिँ 1.5 ग्राम हो भने चाहिँ फ्रेस ब्लडले कति बढाउँछ?
1.5।
2 gram sir.
2.5।
2 gram.
2.5
2.5 होइन, 2 ग्राम है।
gram.
So यो कुरा बुझ्नु होला। ल ओके, अर्को जस्तै हामीले 2 नम्बरको कुरा गरौँ, Right approach is related to भनेको छ, यसमा के भन्ने?
Sir.
Right approach is related to भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ? Fracture, burn, snake bite, triage के भन्ने?
Snake bite.
यसको फुल फर्म थाहा छ तपाईँलाई?
Reassurance त्यसपछि।
Immobilization, go to hospital and treatment.
ल ओके, अर्को जस्तै हामीले चाहिँ यसमा अर्को के बुझ्न सक्छौँ भने चाहिँ जस्तै एप्रोचहरूकै कुरा गर्दाखेरि चाहिँ अरू अरू एप्रोचहरू के के पढ्नु भएको छ भन्नुहोस् तपाईँहरू।
RICE approach, fracture, अनि पछि स्टार्ट एप्रोच ट्राइएज, अनि पछि
RICE approach.
अनि अर्को स्ट्रोकसँग के छ?
Fast approach.
स्ट्रोकसँग चाहिँ फास्ट एप्रोच है। ल ट्राइज भनेको ट्राइजबाट चाहिँ प्रश्नहरू आइरहेको हुन्छ त। तपाईँले चाहिँ 9th licence एक्जामको प्रश्नहरू हेर्नुभयो, मैले पठाएको मेमोरी बेस्डवाला हेर्नु भएन होइन?
हेरेको सर।
त्यहाँ चाहिँ ट्राइजको क्वेसन्स पाउनुभयो?
पाएँ, सायद पाएँ जस्तो लाग्छ, सोध्नु न त।
चारवटा कलर कोडिङ हुन्छ, कतिवटा कलर कोडिङ गरे हुन्छ भनेर सोधाएको छ है त त्यहाँ चाहिँ। सो त्यही भएर चाहिँ ट्राइजबाट चाहिँ प्रायः चाहिँ तपाईँको अप्सन्सहरू क्वेसन्सहरू आइरहेको हुन्छ। यसलाई अलिकति विशेष ध्यान चाहिँ दिनुपर्छ है त तपाईँले, त्यस्तो गाह्रो केही पनि छैन, जस्ट अलिकति पढिदिनु भयो भने चाहिँ हुन्छ है। 3 नम्बरको कुरा गरौँ, best desirable temperature for initial rewarming in frostbite or cold injuries भनेको छ है त। हामीले फ्रोस्टबाइटको कन्डिसन्समा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ रिवार्मिङ गर्नुपर्छ, साथसाथै अलिकति हुन्छ नि त फ्रोस्टबाइट भनेको चाहिँ अब चिसोले हुने कुरा भइहाल्यो, जसले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त थोरै अलिकति त्यसलाई चाहिँ फर्दर तातो बनाउनु पर्यो, न्यानो बनाउनु पर्यो होइन। अब त्यसको लागि चाहिँ हाम्रो पानी हामीसँग भएको जुन पानी छ त्यसको चाहिँ इनिसियल टेम्परेचर कति हुनु पर्यो, सुरुवाती टेम्परेचर चाहिँ कति राख्ने भन्ने जस्तो प्रश्न छ हाम्रो, के भन्ने?
37 degree Celsius.
यहीँ त मिस्टेक गर्नुभयो त तपाईँले।
42 होइन sir?
Sir, 42.
यहाँ हेर्नुहोस्, फ्रोस्टबाइट भनेको चाहिँ यहाँ चाहिँ चिसो भएको छ, चिसो भएको छ भने चाहिँ हामीले चाहिँ थोरै तातो चाहिँ के गर्नु पर्यो, पानी हाल्नु पर्यो, पऱ्यो कि परेन?
1
37 चाहिँ तातो छ कि 42 डिग्री सेल्सियस तातो छ?
42।
42 छ नि त, हो। त्यही भएर चाहिँ इनिसियल टेम्परेचर भनेको यो चाहिँ हुनु पर्यो कि, बुझ्नुभयो? बर्नको कन्डिसन्समा चाहिँ इनिसियल टेम्परेचर कुन हो भन्नुहोस्?
37।
हो, यसमा चाहिँ 37 हो, किनभने चाहिँ बर्नमा चाहिँ जलेको हुन्छ अथवा चाहिँ अलिकति पोलेको हुन्छ र त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ इनिसियल टेम्परेचर अलिकति हाम्रो बडीको नर्मल टेम्परेचर जस्तै हुनुपर्छ है त। सो त्यो कुरा बुझिदिनु होला है। अर्को कुराकानी चाहिँ जस्तै हामीले 4 नम्बरको प्रश्नमा गर्न सक्छौँ, भेनम अफ भाइपर is भन्दाखेरि के भन्ने,
हेमोटक्सिक।
हेमोटोक्सिक।
अथवा यसलाई हामीले भास्कुलो टक्सिक पनि भन्छौँ है त। कहिलेकाहीँ चाहिँ तपाईँको अप्सन्समा चाहिँ यो हेमोटक्सिक नदिएर चाहिँ भास्कुलो टक्सिक दिइरहेको हुन्छ। सो कुराकानी चाहिँ त्यही नै हो भन्ने कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। त्यसै गरी न्युरोटक्सिक भन्ने मलाई न्युरोटक्सिक के के को हो?
के अरे कोब्रा र
कोब्रा
कोब्रा करेत sir.
Cobra र करेत।
सिके राउतलाई सम्झिने है। सिके राउत चाहिँ तपाईँको एउटा सांसदको नेता हो भनेर सम्झिने, एनबाट चाहिँ न्युरोटक्सिक भनेर सम्झिने है। कोब्रा र करेत न्युरोटक्सिक हो भनेर सम्झिने है। मायोटक्सिको भन्नुहोस् कुन स्नेकको हो?
C snake sir.
Snake.
सीमा हेभी।
ल, कार्डियोटक्सिक भन्ने कुरा कहाँ पढ्नु भएको छ तपाईँले? कुन इन्सेक्टको? एउटा इन्सेक्ट छ, इन्सेक्ट बाइटमा चाहिँ तपाईँले पढ्नु भएको होला, जुन इन्सेक्टको चाहिँ टक्सिन भनेको कार्डियोटक्सिक हुन्छ, भन्नुहोस् मलाई।
बिर्सेको।
यो चाहिँ म भन्दिनँ, तपाईँले भन्नुपर्छ यो चाहिँ।
स्कर्पियम।
के के भन्नुभएको?
स्कर्पियम।
कसैले पनि थाहा छैन यो? गाह्रो भयो त अनि। यो त अनि पढाइ भएको कुराहरू चाहिँ तपाईँले कसरी बिर्सिनुहुन्छ? ल, यसमा त मैले भने तपाईँहरू चाहिँ अब क्लास सकेपछि नोट्स पल्टाउनु होला, कहाँ चाहिँ लेख्नु भएको छ र त्यहाँबाट चाहिँ भन्नु होला है। भोलिको क्लासमा चाहिँ फेरि म सोध्छु तपाईँलाई, तपाईँसँग चाहिँ म अप्सन्स राख्दै स्कर्पियन वाप्सहरू चाहिँ है, बीहरू चाहिँ राखिदिएँ, यही मध्ये चाहिँ कुनै एउटा हो। अब भोलिको क्लासमा चाहिँ म फेरि सोध्छु कुन चाहिँ हो भनेर चाहिँ, त्यसरी चाहिँ तपाईँले बिर्सिन चाहिँ पाउनु भएन है यसको चाहिँ। ल, 5 नम्बरको
सर यस्तो डेन्जर त न्युरोटक्सिकै भयो नि सर।
सर
न्युरोटक्सिक भयो
स्कर्पियन बाइट नै हो कार्डियोटक्सिन हुन्छ।
होला कि हो?
हो।
स्कोपियो स्कर्पियम।
ल, सबैजना भोलि कन्फर्म। मिलनजीलाई अझै मिलनजी सस्पेन्समै हुनुहुन्छ अहिले चाहिँ। भोलिको क्लासमा चाहिँ अब गरेर आउनु होला है त। 5 नम्बरमा हेर्नुहोस् त, टाइप अफ सक भनेको छ cause by severe allergic reaction भनेको छ है त। यसमा के भन्ने हामीले? सेप्टिक, ट्रमेटिक, हाइपोभोल्मिक, एनाफाइलेटिक भनेको छ।
Anaphylactic.
Anaphylactic.
एनाफाइलेटिकमा चाहिँ drug of choice
Adrenaline, epinephrine.
Adrenaline.
एड्रिनालिनहरू चाहिँ हामी यसमा युज गर्छौँ है त। एलर्जनले गर्दाखेरि हुने भनेकै हाम्रो यो एनाफाइलेक्टिक सक हो है त। हाइपोभोल्मिक सक के को कारणले हुने हो?
Fluid loss.
Blood loss.
Fluid अथवा ब्लड लस भएर हुने हो।
Due to blood loss.
सेप्टिक सक के को कारणले हुने हो?
Due to infection.
सेप्सिसको कारणले हुने हो। त्यसै गरी न्युरोजेनिक के अरे न्युरोजेनिक सक चाहिँ
Suddenly bad news अनि स्याड न्युज
मोस्ट कमन के हो कारण चाहिँ?
Head injury.
Spinal injury होइन?
Spinal.
Spinal injury sir.
ल, जस्तै तपाईँको प्रश्न आयो के भन्दाखेरि चाहिँ कुनै ब्याड न्युजहरूले गर्दाखेरि चाहिँ मान्छे सकमा गइरहेछ अरे, त्यो चाहिँ कुन सक हो?
Neurogenic.
Neurogenic shock.
Neurogenic shock.
अप्सनमा चाहिँ साइकोजेनिक पनि छ, अप्सन डीमा तलतिर राखेको, के लाउनुहुन्छ अब?
Psycho both psychogenic.
Psychogenic. Both छ भने बोथ हान्ने छ, नत्र त्यसै भने त साइकोजेनिक हान्ने।
त्यसलाई हामीले साइकोजेनिक सक भन्ने हो है। किन भन्दाखेरि चाहिँ यो साइकोजेनिक सक भनेको चाहिँ न्युरोजेनिककै एउटा पार्ट हो होइन।
सो त्यसले गर्दाखेरि चाहिँ त्यो ब्याड न्युजहरूले गर्दाखेरि चाहिँ हुने भनेको त्यसको स्पेसिफिक एन्सर भनेको चाहिँ हाम्रो साइकोजेनिक सक हो। त्यो नभएको खण्डमा चाहिँ हामी न्युरोजेनिक सकमा पनि जान सक्छौँ है त। अर्को कुरा चाहिँ जस्तै हामीले सेल्फ लिमिटिङ सक भन्छौँ नि होइन, त्यो चाहिँ कुन हो?
त्यही हो।
न्युरोजेनिक।
न्युरोजेनिक हो है त। तपाईँलाई जस्तै टाइप सोध्यो भने कति प्रकारको सक हुन्छ भनेर के भन्नुहुन्छ?
5।
5.
5 भन्नुहुन्छ। ओके, कार्डियोजेनिक सक के कारणले भइरहेको हुन्छ?
ड्यु टु कार्डियक डिजिजहरू, कार्डियक प्रब्लमहरूले।
मायोकार्डियल इन्फार्क्सन प्रमुख
ल, एमआईहरूले गर्दाखेरि हुन्छ है। ल, 6 नम्बरको प्रश्न हेर्नुहोस् त, clavicle fracture is manage by भनेको छ, यसमा के भन्ने?
Figure of eight.
finger eight
हजुर,
यो के एउटा क्वेसन थियो, एनाफाइलेक्टिक सक चाहिँ केले कज गराउँछ भनेर सोधेको थियो, अनि अप्सनमा चाहिँ ड्रग पनि थियो, एलर्जी पनि थियो, कि के लगाउने?
के अरे तपाईँ भन्नु त एकचोटि अझै अप्सन।
एनाफाइलेक्टिक सक चाहिँ केले कज गराउँछ भनेर थियो, अनि अप्सनमा चाहिँ ड्रग पनि थियो, एलर्जी पनि थियो कि।
ड्रग अनि एलर्जी भन्नुभयो।
हजुर।
यस्तो एनाफाइलेक्टिक सक भनेको एउटा कुरा तपाईँले के ध्यानमा राख्नु पर्यो भने चाहिँ ड्रग खाँदैमा चाहिँ तपाईँको त्यो एलर्जी के अरे एनाफाइलेक्टिक सक हुने होइन के। हामीले सिटामोल खान्छौँ, त्यो पनि त ड्रग हो कि होइन? हो नि त होइन। हामीले आइबुप्रोफेन खान्छौँ, त्यो ड्रग हो कि होइन? हो नि त होइन। त्यो खाँदाखेरि चाहिँ हामी सकमा पुगिरहेछौँ छैनौँ नि त होइन। सो एनाफाइलेक्टिक सकको मेन कारण भनेको एलर्जन्स हो अथवा चाहिँ एलर्जिक हो कि एलर्जिक रियाक्सन भन्छ हामीले। जस्तै त्यही सिटामोलबाट चाहिँ मलाई एलर्जी छ भने चाहिँ म त्यही सिटामोल खाँदाखेरि चाहिँ मलाई फेरि एनाफाइलेक्टिक सकमा चाहिँ पुगाउँछ त्यसले चाहिँ। सो त्यो ड्रग भन्दा पनि हाम्रो मेन चाहिँ एन्सर के हुन्छ त भन्दाखेरि चाहिँ एलर्जिक हुन्छ है। एलर्जन्सले गर्दाखेरि चाहिँ हामी सकमा पुग्ने हो, त्यो औषधिले गर्दाखेरि चाहिँ पुग्ने होइन है। त्यही औषधिबाट चाहिँ मलाई चाहिँ एलर्जी छ भने चाहिँ है, नर्मली मलाई सिटामोल त नर्मल औषधि हो, जसले पनि खान मिल्छ, सेफेस्ट ड्रग भन्छ हामीले। तर मलाई चाहिँ एलर्जी छ भने चाहिँ म त्यही सिटामोल खाँदाखेरि चाहिँ म चाहिँ एनाफाइलेक्टिक सकमै पुग्छु है। सो त्यो औषधि खाँदाखेरि चाहिँ मलाई चाहिँ एलर्जिक रियाक्सन्स देखियो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एनाफाइलेक्टिक सकमा पुगेँ। सो कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ एलर्जिक रियाक्सन्स हो कि। यसरी बुझ्नु होला तपाईँले, बुझ्नुभयो?
हुन्छ सर। तर अनि अर्को पनि थियो, यो सेप्टिक सक चाहिँ ग्राम नेगेटिभले गराउँछ होइन सर बढी?
के है?
सेप्टिक सक चाहिँ केले गराउँछ भनेर चाहिँ क्वेसन थियो अर्को चाहिँ। अनि त्यहाँ चाहिँ स्टाफाइलोकोकस अरियस अनि इकोलाई थियो होइन। हामीले चाहिँ अब ग्राम नेगेटिभलाई नै प्रायोरिटी दिनु।
ल, यो प्रश्न मैले सोधेँ कसलाई, एकैछिन है, यो प्रश्न चाहिँ मैले कसलाई सोधेँ त भन्दाखेरि चाहिँ मिलनजीलाई सोधेँ मैले यो प्रश्न चाहिँ। के हुन्छ भन्नुहोस् मिलनजी?
के भने सेप्टिक गराउने।
सेप्टिक सक चाहिँ कसले गराउने? के अरे सेप्टिसेमिया, सेप्टिक सक होइन, सेप्टिसेमिया।
स्टेफाइलोकोकस।
स्टेफाइलोकोकसले सेप्टिसेमिया गराउँछ?
सेप्टिक सक भन्नुभयो होइन? सेप्टिसिमिया भन्नुभयो कि सब सेप्टिक सक भन्नुभयो?
सेप्टिसेमिया भनेको सेप्टिसेमिया।
ए।
इकोलाले गराउँछ।
इकोलाईले।
ग्राम नेगेटिभ भित्र चाहिँ पर्ने चाहिँ हाम्रो जुन इकोलाई छ त्यसले गराउँछ है। ल, यसो गर्नु कि क्वेसन्सहरू चाहिँ तपाईँसँग टनाटनै रहेछ।
सेप्टिक सक।
अब यहाँ चाहिँ तपाईँको क्वेसन्स गर्दाखेरि चाहिँ हामीले यहाँ भएको क्वेसन्स कहिले गर्ने त भन्ने कुरा आउँछ। क्वेसन्सहरू छ भने चाहिँ त्यहाँ हामीले ग्रुप चाहिँ तपाईँको त्यसकै लागि बनाएको छौँ। केही साथीहरूले चाहिँ त्यहाँ डटपट कुराहरू पनि गरिरहेको हुन्छ, म देखिरहेको हुन्छु सबैको कुराकानी चाहिँ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ तपाईँको क्वेसन्स डिस्कसन्स गर्नको लागि चाहिँ राखिएको ग्रुप हो, त्यो डटपट हान्नको लागि चाहिँ होइन। त्यही भएर चाहिँ अलिकति विचार गर्नु होला, पब्लिक ग्रुप हुन्छ, तपाईँले यताउताको कुरा चाहिँ जति सक्दो चाहिँ नगर्दाखेरि चाहिँ राम्रो। कुरै गर्न मन छ भने चाहिँ सिधै त्यहाँ पर्सनल च्याट भन्न पनि हुन्छ, त्यहाँ गएर चाहिँ गर्ने है, त्यहाँ ग्रुपमा गर्ने चाहिँ होइन, बुझ्नुभयो? र अरू अरू चाहिँ प्रश्नहरू चाहिँ तपाईँको त्यहाँ ग्रुपमा पठाउनु, केही कन्फ्युजन छ भने चाहिँ मलाई पठाउनुहोस् होइन।
सुमित सरलाई पठाउनुहोस्, सुबोध सरलाई पठाउनुहोस्। त्यहाँबाट चाहिँ भएन भने चाहिँ हामी के अरे त्यहाँबाट चाहिँ भइहाल्छ। अब यहाँ चाहिँ सबैको त्यो गरिरहँदाखेरि चाहिँ धेरै नै समय लाग्छ, हामीसँग अझै टनाटन प्रश्नहरू छ है। तपाईँले चाहिँ पठाएको क्वेसन्सहरू चाहिँ हामीले अब आउने विकली एक्जामहरूमा चाहिँ अथवा चाहिँ मक टेस्टहरूमा चाहिँ राखिदिउँला, त्यहाँबाट पनि कुराकानी भइहाल्छ, त्यस्तो कन्फ्युजनै छ भने चाहिँ है। ल 6 नम्बरको प्रश्न हेर्नुहोस् त के रहेको छ त, clavicle fracture is manage by भनेको छ। त्यसमा के भन्ने हामीले?
Finger eight bandage.
Figure 8.
Figure eight bandage अथवा चाहिँ यसलाई चाहिँ घुमाएर फेरि प्रश्न सोध्छ है त। फिगर एट ब्यान्डेज चाहिँ हामीले कुन फ्र्याक्चरमा युज गर्ने भनेर पनि सोध्न सक्छ। त्यो अवस्थामा चाहिँ क्लाभिकल भन्नुहुन्छ है त तपाईँहरू। किन भन्दाखेरि चाहिँ तपाईँको यो क्लाभिकल फ्र्याक्चर्स हुँदाखेरि चाहिँ जुन ब्यान्डेज युज गरेको हुन्छ नि त्यो चाहिँ ठ्याक्कै 8 जस्तै देखिन्छ कि 8 जस्तै देख्ने हुन्छ यो चाहिँ है। सो त्यही भएर चाहिँ फिगर 8 ब्यान्डेज भन्छ कि यसलाई चाहिँ। अर्को 7 नम्बरमा हेर्न सक्छौँ हामीले, all of the following are aim of first aid except भनेको छ। त्यसमा के भन्ने हामी?
To cure disease.
To care
First एडको एमभित्र चाहिँ के के कुरा चाहिँ पर्दैन भन्नुहोस्।
ट्रिटमेन्ट, इन्भेस्टिगेसन अनि डिजिजलाई ट्रिटमेन्ट गर्ने अनि डायग्नोसिस गर्ने।
ओके,
मेडिकल फेसिलिटीहरू पर्छ सर।
फर्स्ट एडभित्र होइन, फर्स्ट एडभित्र चाहिँ कहिले पनि डिजिजको डायग्नोसिस गर्ने, इन्भेस्टिगेसन गर्ने, ट्रिटमेन्ट गर्ने कुराहरू चाहिँ पर्दैन है। सो त्यही भएर चाहिँ तपाईँको यो क्योर डिजिज भन्ने कुरा चाहिँ हाम्रो यो भएन भन्ने कुरा बुझ्नु होला। फर्दर लाइफलाई चाहिँ प्रिजर्भ गर्ने, बचाउने, ज्यान जोगाउने, ज्यान बचाउने भन्ने कुरा छँदैछ, रिकभरी प्रमोट गर्ने, फर्दर ड्यामेज हुनबाट चाहिँ बचाउने भन्ने कुरा यो सबै भनेको एम्स हो। तर टु क्योर the disease भन्ने कुरा चाहिँ यो चाहिँ परेन है। अर्को जस्तै हामीले अर्को के गर्न सक्छ यहाँबाट, यति छ यहाँ चाहिँ। 8 नम्बरमा हेर्नुहोस् त के रहेको छ त। प्राइजबाट चाहिँ तपाईँले भन्नुहुन्छ नि प्रश्न आउँछ भनेर होइन, एउटा कलर कोडिङको आउँछ, अर्को यस्तै डिफिनेसन्सवाला आउँछ कि is the process of determining the priority of patient treatment based on the severity of their conditions भनेको छ। यसमा के भन्ने हामीले?
Tries.
Prize भन्ने है। ल किन भन्दा ट्राइजमा कस्तो हुन्छ भन्दाखेरि नि, जस्तै तपाईँसँग चाहिँ अब बेड छ अस्पतालमा, एज अ इन्चार्ज बसिरहनु भएको छ तपाईँ, बेड छ होइन, बिरामी आइरहेछ, बेड पुगिरहेछ भने त केही समस्या छैन, सबैले राख्ने हो, उपचार गर्ने हो होइन। तर इपिडेमिकको बेला, डिजास्टरहरूको बेला त एकदमै धेरै बिरामी आउँछ नि त होइन। सो त्यो अवस्थामा चाहिँ हामीले सबैलाई राख्न चाहिँ सक्दैनौँ कि, एकैचोटि हामीसँग मेन पावर पनि हुँदैन होइन, दुईवटा तिनवटा डक्टर छ भने त त्यसले चाहिँ सबै बिरामीलाई कसरी हेर्न सक्छ त एकैचोटि, सक्दैन नि त होइन, हामीसँग म्यान पावर पनि छैन। सो त्यो अवस्थाको लागि चाहिँ यो ट्राइज हो है त। ट्राइजमा चाहिँ अब कसलाई चाहिँ चाहिहालिन्छ त भन्ने टाइपको कुरा आउँछ नि त त्यहाँ चाहिँ होइन, कसलाई चाहिँ इमिडिएटली चाहिन्छ, कसलाई अलिकति एकछिनमा दिँदा पनि हुन्छ होइन, कसलाई चाहिँ अलिकति डिले गर्दा पनि हुन्छ भन्ने टाइपको छुट्याएर चाहिँ हामीले के गर्छौँ त होइन, त्यो फर्दर अब दिने कुरा चाहिँ दिन्छौँ होइन। जस्तै तपाईँसँग चाहिँ अहिले रिभिजनको लागि चाहिँ धेरै नै टपिक्सहरू छ, तर तपाईँले चाहिँ प्रायोरिटी छुट्याउनु भएको होला। सुरुमा चाहिँ कम्युनिटीलाई गर्छु, त्यसपछि मेडिसिनलाई गर्छु, त्यसपछि सर्जरीलाई गर्छु, त्यसपछि एनाटोमीलाई गर्छु, त्यसपछि फार्माकोलोजीलाई गर्छु, त्यसपछि क्लिनिकल प्याथोलोजीलाई गर्छु होइन। छुट्याउनु त भएको छ नि त होइन। हो त्यस्तै हो कि त्यहाँ पनि अब धेरै छ भने चाहिँ हामीले सुरुमै कसलाई चाहिँ गर्ने त होइन, कसलाई चाहिँ बढी प्राथमिकता दिने त भन्नेतर्फ चाहिँ हामीले गइरहेको हुन्छ कि है। र मरेको मान्छेको कलर कोडिङ चाहिँ के हुन्छ भन्नुहोस्?
Black.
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 Black हुन्छ। ल 9 नम्बरको प्रश्नको answer in burn pain is least in भनेको चाहिँ के भन्ने?
Third degree burn.
First degree one.
Third degree.
यहाँ अप्सन Third degree पनि छ है। लिस्ट भनेको कम भनेको है, लिस्ट भनेको के त कम भनेको चाहिँ यहाँ चाहिँ थर्ड डिग्री पनि छ। थर्ड डिग्रीमा पेन हुन्छ।
हुँदैन।
पेनलेस हुन्छ सर।
यहाँ चाहिँ तपाईँको नर्भको एन्डिङहरू चाहिँ इन्भल्भ भइसकेको हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै पेन चाहिँ यसमा चाहिँ हामीले हेर्न पाउँदैनौँ है। सो त्यही भएर चाहिँ यसको सही उत्तर भनेको चाहिँ हाम्रो यो थर्ड डिग्री हुन्छ। बाँकी तपाईँको अर्को प्रश्न आयो मस्ट अथवा चाहिँ भनौँ न एकदमै धेरै चाहिँ तपाईँको पेनफुल चाहिँ कुन बर्नमा हुन्छ भनेर सोध्ला।
के भन्नुहुन्छ?
सेकेन्ड
स्पेसिफिक एन्सर भन्नुहोस्।
सुपरफिसियल।
सुपरफिसियल भन्नुहुन्छ, ओके। ल त्यो कुरा बुझिदिनु पर्यो हामीले। बर्नको केसमा चाहिँ कुन कसले चाहिँ इन्फेक्सन गराउँछ, कुन ब्याक्टेरियाले
स्युडोमोनास।
हो? आज हाम्रो ल प्रयासजीले भन्नुहुन्छ, प्रयास कार्कीजीले भन्नुहुन्छ बर्नको केसमा चाहिँ कुन ब्याक्टेरियाले इन्फेक्सन गराउँछ? प्रयासजी मलाई सुनिरहनु भएको छ तपाईँले? ल अरू कसलाई थाहा छ भन्नु त? भीमसेनजीले भन्नुहुन्छ।
स्युडोमोनास होइन र?
स्ट्रेप्टोकोकस।
स्ट्रेप्टोकोकस न्युमोनिया कोकस।
स्ट्रेप्टोकोकस कि सिडोमोनास भन्नुहोस्।
P1मा स्युडोमोनास।
पिओमा सिडोमोनासै हुन्छ होला सर।
P1मा स्युडोमोनास नै हुन्छ।
अनि P2मा चाहिँ
के अरे स्टेफाइलोकोकस।
त्यो
स्टेफाइलोकोकस।
स्ट्रेप्टोकोकस हुन्छ।
ल हो, कुराकानी चाहिँ त्यही नै हो है त। यसमा चाहिँ जस्तै 9को चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ अप्सन सी चाहिँ सही उत्तर हुने भयो, किनभने चाहिँ लिस्ट भनेको छ। र
तर त्यहाँ त पेनलेस हुन्न र?
एकछिन है, पेनलेस भन्दा पनि जस्तै होइन यस्तो हो कि पेनलेस भन्दा पनि यसमा चाहिँ तपाईँको नर्भ एन्डिङहरू चाहिँ इन्भल्भ भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ टोटल्ली चाहिँ तपाईँको पेनै चाहिँ हुँदैन हुँदैन भन्न पनि मिल्दैन, किनभने चाहिँ अलिअलि चाहिँ पेन हुन्छ, पुरै तपाईँको टोटल्ली नर्भ ड्यामेज चाहिँ हुने भनेको 4 डिग्रीमा हो। सो त्यही भएर चाहिँ यसको चाहिँ लिस्ट भनिरहँदाखेरि चाहिँ हामीले अरूको कम्पेयर गर्दाखेरि चाहिँ फर्स्ट के अरे थर्ड डिग्रीमा अझै कम चाहिँ तपाईँले पेन पाउनुहुन्छ कि, त्यो चाहिँ भन्न खोजेको है। यो चाहिँ तपाईँले हजुर
अनि फर्स्टमा त पेन हुन्छ होला नि?
केमा चाहिँ
फर्स्ट डिग्रीमा पेन हुन्न र?
फर्स्ट डिग्रीमा पेन हुन्छ नि।
Okay sir.
ल अर्को प्रश्नमा जाउँ है त हामीले। अर्को प्रश्न छ हाम्रो के भन्छ भन्दाखेरि चाहिँ जस्तै 10 नम्बरको हामीले कुरा गरिरहँदाखेरि चाहिँ injury that is made by dry heat is called भनेको छ होइन। यसमा चाहिँ के भन्ने?
बर्न।
Bone.
यसमा चाहिँ हामीले अब ड्राई हिट भनेको छ भने चाहिँ हामीले
बर्न त्यो
बर्न भन्ने है त। मोइस्ट भनेको छ भने
स्काल्ड।
ल स्काल भन्ने। ठिक छ है त कुराकानी चाहिँ। ल ओके, अर्को वुन्ड हिलिङको लागि चाहिँ हामीलाई कुन न्युट्रिसन चाहिँ चाहिन्छ भन्नुहोस्?
Iron zinc.
कुन न्युट्रिसन भन्दैछु म?
Protein.
A protein.
Protein, vitamin C,
ल ओके, अनि कुन मिनरल्स भन्दाखेरि के भन्ने?
त्यही iron zinc.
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 ल ओके, कुन मिनरल्स भन्दाखेरि चाहिँ हामीले आइरन जिङ्कहरू चाहिँ भन्छौँ। मेनली चाहिँ सुरुमा चाहिँ हामीले आइरन भनिरहेको हुन्छौँ, के अरे जिङ्क भनिरहेको हुन्छौँ। त्यसै गरी कुन भिटामिन भन्दाखेरि के भन्ने?
Vitamin C.
Vitamin C.
Vitamin C भन्ने। ओके ल अर्को 11 नम्बरको प्रश्न हेर्नुहोस् है त। After dog bite the dog should be observe for भनेको छ, के भन्ने?
10देखि 14 डेज
10 to 14 days.
10 दिन, 10देखि 14 दिनसम्म चाहिँ हामीले अब्जर्भेसनमा चाहिँ राख्ने भन्ने कुरा होइन। जस्तै एउटा कुरा मलाई अझै भनिदिनु पर्यो, जस्तै पोस्ट प्रोफाइल्याक्सिसको चाहिँ हाम्रो ड्युरेसन चाहिँ के हो भन्नुहोस्?
को लागि
पोस्ट प्रोफाइल्याक्सिसको ड्युरेसन भन्नुहोस्।
0 3 7।
0, 3 र 7। हल्ला भइरहेछ त।
माइक बन्द गर्नु।
सन्दीप।
ल, 0 3 7 0 3 7 days भन्छौँ हामीले। अर्को त्यसै गरी अब यसमा चाहिँ हामीले डग बाइटमा चाहिँ दिने भनेको एन्टी रेबिज भ्याक्सिन हो, एआरबी चाहिँ हामीले युज गर्छौँ होइन, त्यो कुरा बुझिदिनु पर्यो हामीले चाहिँ। त्यसै गरी यसमा चाहिँ हामीले युज गरिरहँदाखेरि चाहिँ 0.1 ml चाहिँ हामीले इच साइडमा युज गर्छौँ होइन। सो त्यो कुरा पनि तपाईँले बुझ्नु होला है त। रेबिज फ्री कन्ट्री भनेर सोध्छ तपाईँले, के भन्नुहुन्छ?
अस्ट्रेलिया।
एसिया, एसियामा चाइना,
Australia.
अस्ट्रेलिया एसियामा चाहिँ
अनि अरूमा अस्ट्रेलिया।
ल, त्यत्तिकै सोधेको छ भने हामी अस्ट्रेलिया भन्ने, एसियामा सोधेको छ भने
चाइना।
China.
China.
China भन्ने। 12 नम्बरको प्रश्न हेर्नुहोस् है। Most important part of treatment immediately after snake bite भनेको चाहिँ के भन्ने? Reassuring victim, injecting ASV, application of tourniquet, incision and suction भनेको छ।
Reassurance.
Victim.
रिएसुरेन्सिङ है, यो बुझिदिनु पर्यो हामीले चाहिँ, किनभने चाहिँ अब हजुर
सर, माथि त्यो डगको चाहिँ 10देखि 14 भयो होइन सर, अनि मान्छेको भनेपछि 7देखि 10 हो। ओके।
मान्छेको पनि हो नि,
अनि मान्छेको चाहिँ लेख्नु भएको थियो 7देखि 10 लेख्नु भएको थियो, कस्तो हो नि हजुरले नोटमा?
त्यही त तपाईँको, त्यही त त्यही हो त मान्छेको चाहिँ।
ए, ओके सर।
12 नम्बरमा हामीले जस्तै यसमा चाहिँ हामीले अब स्नेक बाइट गरिसक्यो भने चाहिँ त्यसपछि हामीले रिएसुरेन्स चाहिँ गर्नु पर्दो रहेछ कि, एकदमै इम्पोर्टेन्ट हो त्यो चाहिँ।
हजुर।
किनभने चाहिँ त्यो नगर्दाखेरि चाहिँ अब मान्छे आत्तिन्छ, आत्तिँदाखेरि चाहिँ अझै धेरै चाहिँ तपाईँको जुन भेनमहरू छ छिटो चाहिँ तपाईँको शरीरभरि चाहिँ फैलिने चान्स धेरै नै हुन्छ। सो यो कुरा चाहिँ तपाईँले बुझिदिनु होला है त यहाँ चाहिँ। अर्को जस्तै हामीले यसमा चाहिँ अर्को के कुरा गर्न सक्छौँ भने चाहिँ अब यो एन्टी स्नेक भेनमको चाहिँ तपाईँको अब कति दिने भन्दा पनि यसको चाहिँ तपाईँको अब हामीले दिइरहँदाखेरि चाहिँ अब दिँदै जाने हो होइन, दिइरहँदाखेरि चाहिँ दिँदै जाने हो, कतिमा चाहिँ अब तपाईँको साइन सिम्टम्सहरू अलिकति अब होइन हुन्छ नि त, रिकभरीको साइनहरू चाहिँ देखिन थालेपछि चाहिँ हामीले छोडिदिइरहेको हुन्छौँ कि। सो त्यो कुरा बुझिदिनु पर्यो। र यहाँबाट चाहिँ तपाईँको मेनली चाहिँ के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको प्रश्न स्नेक बाइटबाट आयो भने चाहिँ यस्तै प्रश्न आउँछ। अर्को चाहिँ हामीले जुन टक्सिन्सहरूको कुरा गराएछौँ त्यस्तो चाहिँ तपाईँको प्रश्न आइरहेको हुन्छ है त। एउटा कुरा अझै मलाई भनिदिनु पर्यो, जस्तै कुन स्नेक छ जुन जसले चाहिँ आफ्नो घर चाहिँ आफै बनाउँछ भन्ने जस्तो प्रश्न आयो भने चाहिँ के भन्नुहुन्छ?
King cobra.
King cobra.
King cobra, okay.
King cobra.
ल, 13 नम्बरको हेर्नुहोस् है त, common causes of poisoning in Nepal भनेको छ के भन्ने?
Suicidal.
Suicidal.
Suicidal भन्ने हो। यहाँ चाहिँ हाम्रो प्रश्नले चाहिँ कमन भनेको छ,
हजुर।
ए,
कमनेस्ट भनेको छैन र मोस्ट कमन पनि भनेको छैन।
All of the above.
के भन्ने भन्नुहोस् अब? अल हुँदैन यसमा।
सब।
पोइजनिङको भनेको छ, एक्सिडेन्टल पनि हुन्छ। बच्चाहरूमा चाहिँ मोस्ट कमन कारण चाहिँ के हो पोइजनिङको? एक्सिडेन्टल हुन्छ बच्चामा चाहिँ, किनभने चाहिँ बच्चाहरूले चाहिँ नथाहा पाएर चाहिँ खाइदिइरहेको हुन्छ। चाइल्डमा चाहिँ मोस्ट कमन कारण यो भयो। एडल्टमा चाहिँ मोस्ट कमन कारण के भयो त?
सुसाइडल।
सुसाइडल भयो। सुसाइड गर्नलाई खाइरहेको हुन्छ नि त पोइजनहरू चाहिँ।
सुसाइडल।
सो त्यो कुरा बुझ्नुभयो। कारण त हाम्रो तिनटै छ नि। जस्तै होमिसाइडल भनेको तपाईँले मुभीहरूमा हेरिरहनु भएको होला, सिरियलहरूमा चाहिँ होइन, आफ्नै घरको मान्छेलाई चाहिँ मार्नेको लागि चाहिँ के गरिदिन्छ त, खानामा विष हालेर खुवाइदिइरहेको हुन्छ। सो त्यो सबै भनेको होमिसाइडल भयो होइन। सो कारण चाहिँ तपाईँको सबै छ, अल नै हुन्छ यसको चाहिँ। तर कमनेस्ट भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले सुसाइडलमा चाहिँ जान सक्थ्यौँ कि, बुझ्नु भएन कुराकानी चाहिँ। यहाँ चाहिँ हाम्रो कमन काउजेस सोधेको छ। कमन काउजेस भनेको तिनटै हो। मोस्ट कमन अथवा चाहिँ कमनेस्ट भन्दाखेरि चाहिँ हामीले एउटा लिन सक्थ्यौँ र त्यो चाहिँ त्यस्तो अवस्थामा चाहिँ सुसाइडल लिन्थ्यौँ हामीले। तर यहाँ चाहिँ तोकेको हुन्थ्यो बच्चाको लागि के भनेर, अनि त्यो अवस्थामा हामीले एक्सिडेन्टल लिन्थ्यौँ है। सो त्यसलाई त्यो कुरा चाहिँ बुझ्नु होला। ल, 14 नम्बरको प्रश्न हेर्नुहोस् है त, कमन के अरे most common poisoning in child भनेको चाहिँ के भन्ने?
कोरोसिभ।
कोरोसिभ भन्नु। ओके, तर यसको सही उत्तर चाहिँ के हुन्छ P1मा चाहिँ?
Kerosene.
Kerosene.
Kerosene हुन्छ है। ओके, एडल्टमा भन्दाखेरि चाहिँ तपाईँले ओपी पोइजनिङ भन्नुहुन्छ अथवा चाहिँ अर्ग्यानो फस्फरस पोइजनिङ भन्नुहुन्छ है, जसको चाहिँ एन्टिडोट चाहिँ के हो?
एट्रोपिन।
Atropine.
Pralidoxime.
छैन भने चाहिँ यतातिर जाने है। हामीले चाहिँ ग्यास्ट्रिक लभाज अथवा चाहिँ भमिटिङ इन्ड्युस कुनमा चाहिँ गर्नु हुँदैन भनेर सोध्छ।
Kerosene or
Kerosene.
Kerosene.
Kerosene र कोरोसिभमा।
ल ओके, त्यसै गरी मलाई यो कार्बन मोनोअक्साइडको चाहिँ भनिदिनुहोस् एन्टिडोट।
100%।
100%
100% O2।
100% O2 है त। यो एन्टिडोटको कुरा चाहिँ मैले धेरै गरिनँ, तपाईँले चाहिँ अब पहिला पनि अब लेख्नु भएको होला अथवा चाहिँ बुकमा पनि छ यो कुराहरू चाहिँ सबै एकचोटि सरर पढ्नु होला है त। बेन्जोडाइजेपाइन, ओपोइडहरूको, त्यसै गरी सिटामोलहरूको होइन, हेपारिनहरूको जे छ सबै पढ्नु होला है त एकचोटि चाहिँ। यहाँबाट चाहिँ तपाईँको आउने भनेको अब एउटा युनिभर्सल एन्टिडोट भनेर चाहिँ 9th licence एक्जाममा सोधिएको छ, त्यहाँ चाहिँ तपाईँले हेर्नु पनि भएको होला। जुन चाहिँ हाम्रो के हो त?
Activated
Activated charcoal.
Activated charcoal.
ल ओके, अर्को कुरा गरौँ। 15 नम्बरमा हेर्नु त के रहेको छ, in poisoning suicidal cause is most common in age group भनेको छ। 30देखि 50, 20देखि 35, 25देखि 45 र 10देखि 19 भनेको छ, के भन्ने?
20देखि 35।
यसको चाहिँ 20देखि 35 है त। यो एज समूहका मान्छेहरू के गर्छ त सुसाइड गर्ने अथवा चाहिँ अब यो एज समूहमा चाहिँ सुसाइडल कज एकदमै धेरै कमन हुन्छ कि है। सो त्यो बुझिदिनु होला। 16मा हेर्नु त which burn is most painful भनेको छ। यहाँ प्रश्न पनि अघिको आइसक्यो।
सुपरफिसियल।
सुपरफिसियल।
हामीले सुपरफिसियल भन्ने हो है त। ल, पेन प्रेक टेस्ट केसँग सम्बन्धित छ भनेर सोध्छ, के भन्नुहुन्छ?
बर्न।
बोनसँग छ।
बर्न भन्नुहुन्छ है त। Most common dislocation in old age भनेको छ, के भन्ने?
टिएमजी।
टिएमजी।
टिएमजे।
टेम्पोरोमेन्डिबुलर
यो इल्बो चाहिँ केमा कमन हो?
इल्बो चाहिँ
एडल्टमा चाहिँ के हुन्छ?
Shoulder.
Shoulder joint.
Shoulder.
ल ओके, यो चाहिँ डिस्लोकेसन्सको भयो होइन। ओल्ड एजमा सोधेको छ भने चाहिँ यो टिएमजे भन्ने, चाइल्डमा एल्बो, एडल्टमा चाहिँ सोल्डर है। फ्र्याक्चरको कुरा गरौँ। फ्र्याक्चर जस्तै एडल्टमा चाहिँ कुन हुन्छ?
कोलिज।
कोलिज फ्र्याक्चर। चाइल्डमा
चाइल्डमा
ग्रेनस्टिक।
ग्रेनस्टिक।
साइड भन्दाखेरि चाहिँ सुप्राकोन्डाइलर भन्ने, जसमा चाहिँ हाम्रो ह्युमरसको तलको बोन चाहिँ एफेक्ट भएको हुन्छ। त्यसपछि ओल्ड एजमा सोधेको छ भने
नेक अफ फिमर।
फिमरको नेक है त, टुप्पोमा, फिमरको माथितिर टुप्पोमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको भइरहेको हुन्छ है। ल ओके, अब अर्को हामी कुरा गरौँ 18 नम्बरमा एन्टिडोट अफ ओपी पोइजनिङ भनेको छ है त।
प्रालिडोक्सिन।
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 एट्रोपिन चाहिँ छैन, प्रालिडोक्सिन चाहिँ छ है। सो त्यो बुझिदिनु पर्यो हामीले चाहिँ। नियोस्टिगमाइन चाहिँ के को एन्टिडोट हो भन्नुहोस्?
एट्रोपिन।
एट्रोपिन।
एट्रोपिन र दादुराको पिटुमा।
इथानल।
मिथानल।
मिथा।
एउटा कुरा भन्नु मलाई, इथानल डेन्जरस हो हाम्रो लागि कि मिथानल चाहिँ डेन्जरस हो?
मिथानल।
कति एमएल खाँदाखेरि के हुन्छ भन्नुहोस्?
30 ml खाएपछि ब्लाइन्डनेस, 50 ml खाएपछि
50 ml मा ब्लाइन्डनेस, 50 ml मा डेथ।
यदि तपाईँले मिथानल है 30 ml खानुभयो भने चाहिँ तपाईँ अन्धो हुनुहुन्छ, अन्धो भइहाल्नुहुन्छ, ब्लाइन्डनेस हुन्छ। 50 ml वा सोभन्दा धेरै खानुभयो भने चाहिँ
डेथ,
सदाको लागि चाहिँ संसारबाट गायब भइहाल्नुहुन्छ।
Bye bye.
फ्लुमाजेनिल चाहिँ के को एन्टिडोट हो?
बेन्जोडाइजेपाइन।
डाइजेपाम।
ल, एन्टिडोटहरूको चाहिँ तपाईँले एकचोटि सरर पढ्नु होला है त सबै। त्यसै गरी अर्को हामीले 19 नम्बरको कुरा गरौँ, which is not the causes of RTA भनेको छ है त।
Helmet.
Not wearing helmet.
Not wearing helmet.
Distracted driving भनेको छ, ड्रङ्क ड्राइभिङ भनेको छ, पोर कन्डिसन अफ भेहिकल छ है त। अब यसमा चाहिँ हेलमेटको कुरा आउँछ, not wearing helmet. अब हेलमेट लगाएको छैन भने चाहिँ एक्सिडेन्ट हुने होइन त्यसले चाहिँ है। अब यहाँ चाहिँ डिस्ट्र्याक्टेड ड्राइभिङ, अब गाडी चलाइरहेको थियो यताउता हेऱ्यो भने डिस्ट्र्याक्ट भयो भने चाहिँ के हुन्छ त, एक्सिडेन्ट हुने चान्स हुन्छ। खाएर चाहिँ ड्राइभ गरिरहेछ भने पनि तपाईँको आरटिए हुन्छ होइन। अब भेहिकल्सको चाहिँ कन्डिसन खराब छ, ब्रेक न क्लच छ, के हुन्छ त, पक्कै पनि तपाईँको एक्सिडेन्ट हुन्छ है। सो तिनवटै चाहिँ तपाईँको काउजेस पऱ्यो। हाम्रो प्रश्नले चाहिँ नट भनेको छ, त्यही भएर चाहिँ सही उत्तर भनेको अप्सन बी चाहिँ हुन जान्छ है त। अहिलेको जस्तै most common causes of RTA भनेर भन्दाखेरि के भन्नुहुन्छ?
Idiopathy.
Most common causes of RTA भन्नु, आरटिए को हुनुको कारण चाहिँ के?
Over speed.
Over speed भनिदिने,
Idiopathy.
Drunk and drinking drive.
Drunk drive भन्छ है त। त्यही भएर त तपाईँको के गर्छ त, बेलुका बेलुकातिर चाहिँ हेर्नुहुन्न, फुक्न लगाउँछ होइन, त्यसकै लागि। 20 नम्बरको हेर्नु त के भनेको छ, The term killed in RTA indicate death of an individual within भनेको छ है त। विदिन कति डेज भनेको छ, जस्तै
30 days.
यसमा चाहिँ 30 डेज हुन्छ है त। किन कसरी भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रश्नले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ the term killed in RTA indicates death of an individual within. जस्तै आरटिए भएको थियो, त्यसको चाहिँ 30 दिनभित्रमा चाहिँ त्यो मान्छेको डेथ भइरहेछ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ त, आरटीकै कारणले चाहिँ त्यसको डेथ भएको छ है भन्ने कुरा जनाउँछ कि। सो यो कुरा बुझिदिनु होला है त। यो चाहिँ तपाईँको लाइसेन्समा चाहिँ आजसम्म सोधेको चाहिँ होइन, तर लोकसेवामा चाहिँ सोधेको छ है त्यो प्रश्न चाहिँ। त्यही भएर चाहिँ अब त्यस्तो लाइसेन्समा पनि यदि सोध्यो भने चाहिँ त्यो अवस्थामा तपाईँले 30 दिन लगाएर आउनुहुन्छ है, महिनामा भन्दाखेरि चाहिँ एक महिना भन्नुहुन्छ। ल 21 नम्बरको प्रश्न हेरौँ हामी। After giving atropine the pupil will be भनेको छ है त। यसमा के भन्ने?
Dilute.
Dilute.
ल डाइलेटेड भन्नुहुन्छ। जस्तै अर्ग्यानोफस्फोरस पोइजनिङको कुरा गरिरहँदाखेरि चाहिँ त्यसमा चाहिँ हामीले अब डायग्नोसिस गर्नु पर्यो अथवा चाहिँ थोरै अलिकति कन्फर्मेसन टाइपको गरिनु पर्यो भने चाहिँ त्यसमा चाहिँ हामीले कुन इन्स्ट्रुमेन्टको युज गर्छौँ?
Torch light. Torch light.
Torch लाइटको युज गर्छ है। यो पनि तपाईँको 9th licence एक्जाममा सोधेको प्रश्न छ, तपाईँले हेर्नु पनि भएको होला, मैले जुन पठाएको छु मेमोरी बेस्डवालामा चाहिँ है। ल 22 नम्बरको कुरा गरौँ। First aid treatment for infected wound भनेको छ है, त्यसमा के भन्ने?
Thoroughly washing.
Washing.
First aid treatment भनेको छ, अब धेरैजनाले चाहिँ युज एन्टिबायोटिकमा पनि जानुभएको होला, तर यहाँ चाहिँ हाम्रो फर्स्ट एड भनेको छ त। फर्स्ट एडभित्र चाहिँ एन्टिबायोटिक युज गर्ने भन्ने कुरा आउँदैन, तर हामीले के चाहिँ गर्न सक्छौँ त, वास चाहिँ गर्न सक्छौँ है, धुन चाहिँ सक्छौँ है। त्यसले गर्दा पनि त तपाईँको चाहिँ कन्टामिनेटेड कुराहरू त जान सक्छ नि त होइन। सो थ्रु वासिङ चाहिँ तपाईँले बुझ्नु होला है। युज एन्टिबायोटिक होइन, फर्स्ट एडभित्र चाहिँ एन्टिबायोटिक युज गर्ने भन्ने कुरा चाहिँ पर्दैन। 23 नम्बरमा हेर्नुहोस् त, a client receive burn to his entire back and left arm. Use the rule of 9. The health worker can calculate that he has sustained burns on what percentage of his body भनेको छ। के भनेको छ, इन्टायर ब्याक भनेको छ प्लस लेफ्ट आर्म भनेको छ है त। कति हुन्छ इन्टायर ब्याकको चाहिँ कति पर्सेन्ट दिने हामीले?
8%।
18%.
18%.
18% दिने, ओके। 18 भयो त्यो चाहिँ। अनि लेफ्ट आर्मको कति दिने?
9।
9।
9। कति भयो जम्मा?
27%.
27 है।
सर
हजुर।
यसमा के एब्डोमेनको चाहिँ 9 अनि चेस्टको 9 हो कि के हो र?
हो नि, एब्डोमिनल यस्तो हुन्छ कि तपाईँको यो चाहिँ एउटा मान्छे छ, ठिक छ,
हजुर।
यसको यो चाहिँ के भयो त, चेस्ट भयो, यो चाहिँ एब्डोमिन भयो। एब्डोमिनको पनि एन्टेरियर र पोस्टेरियर हुन्छ, एन्टेरियर अनि अर्को के हुन्छ त, पोस्टेरियर हुन्छ। एन्टेरियर भनेको अगाडिको भाग कि पोस्टेरियर भनेको पछाडिको भाग, ब्याक रिजनतिरको।
यसलाई हामीले 9 + 9 गर्छौँ। चेस्टको पनि एन्टेरियर भाग, अगाडिको भाग भनेको 9, पोस्टेरियर भाग भनेको चाहिँ 9। त्यसरी बुझ्नु पऱ्यो क्या हामीले चाहिँ है। चेस्ट छातीको पनि अगाडिको भाग हुन्छ, पछाडिको पनि हुन्छ नि त स्क्यापुलातिर चाहिँ होइन। त्यसो त्यसलाई पनि 9 दिने हामीले चाहिँ। यहाँ चाहिँ हाम्रो प्रश्न इन्टायर ब्याक भनिसकेपछि यसमा चाहिँ चेस्ट र एब्डोमेन दुवै पऱ्यो कि पछाडिको तलदेखि माथिसम्मै। सो 9 + 9 गर्दाखेरि चाहिँ 18 भयो, प्लस लेफ्ट आर्म र राइट आर्म हामी कति दिन्छौँ, 9 9 दिन्छौँ। लेफ्टको भनेको छ भने चाहिँ 9 गर्नु कति हुन्छ, 27 हुन्छ। त्यो बुझ्नु पर्यो हामीले चाहिँ। बच्चाको चाहिँ लेगमा चाहिँ हामी कति दिन्छौँ,
13.5।
13 5।
10.5
13.5 दिन्छौँ है त। Rule of Wallen's rule of 9 भन्छौँ हामीले है। यो चाहिँ तपाईँले सम्झिनु होला। ल ओके, अर्को 24मा हेर्नुहोस् त, which is not the causes of drowning भनेको छ।
फिसिङ।
Fishing.
यो चाहिँ फिसिङ है त। ड्राउनिङको कारणभित्र चाहिँ होमिसाइडल पनि पर्छ, एक्सिडेन्टल पनि पर्छ, त्यसै गरी तपाईँको सुसाइडल पनि पर्छ है त। तर कुन चाहिँ पर्दैन त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फिसिङ चाहिँ पर्दैन है त। ल ओके, जस्तै माछा मार्दाखेरि चाहिँ माछा मार्न जाँदाखेरि अथवा माछा मारिरहेको बेला चाहिँ हामीलाई चाहिँ अब पानीमा डुबिहाल्छौँ भन्ने छ त हामी चाहिँ होइन। पानीमा चाहिँ कस्तो यस्तो हुन्छ कि पानीमा चाहिँ डुब्ने भनेको नि पौडी खेल्न नआएर हो कि होइन। पानीमा चाहिँ झर्ने बित्तिकै डुबिहाल्छ भन्ने छैन कि, पानीमा डुब्नु हो तपाईँले पौडी खेल्न आएन भने बल्ल डुब्ने होइन। किनभने चाहिँ पौडी खेल्ने मान्छेले के हुन्छ त, पौडी खेलेर त निस्किहाल्छ नि। सो त्यसलाई चाहिँ तपाईँले बुझ्नु होला। अर्को ड्राउनिङमा चाहिँ तपाईँको यसको ट्रिटमेन्टमा अथवा फर्स्ट एड दिँदाखेरि चाहिँ हामी सुरुमा चाहिँ के गर्ने भनेर सोध्छ है त।
Save
के भन्ने,
आफ्नो
आफू सेभ हुनु।
फर्स्टमा।
Self save.
आफ्नो सेफ्टी हेर्नु पऱ्यो सुरुमा चाहिँ है त। आफूलाई चाहिँ पौडी खेल्न आउँछ कि आउँदैन, अथवा चाहिँ आफू चाहिँ पानीभित्र गयो भने चाहिँ आफू चाहिँ सुरक्षित त्यहाँ चाहिँ अब हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नु पऱ्यो पहिला चाहिँ है। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। 25 नम्बरको प्रश्न हेर्न सक्छौँ हामीले। How often do you give breath to adult on mouth to mouth breathing भनेको छ है त।
5 minute, 5 second.
5 second.
हो थियो।
ल यसमा चाहिँ 5 सेकेन्ड भन्ने हामीले। ल यहाँ एडल्ट भनेको छ है त। एडल्टमा चाहिँ हामीले 1 मिनटमा कति दिनु पर्यो,
एक मिनटमा।
1 मिनटमा चाहिँ कति ब्रेदिङ दिने भनेको क्या मैले।
5 सेकेन्ड।
होइन, 1 मिनटमा चाहिँ कतिचोटि दिने भनेको क्या, कतिचोटि ब्रेथ दिनु पर्यो।
100।
यहाँ ब्रेथको कुरा गरेको मैले।
12।
12 होइन त, 1 मिनटमा चाहिँ 12 चोटि दिनु पर्यो भने चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ कति सेकेन्डमा दिइहाल्नु पर्यो त भन्दाखेरि चाहिँ 5 सेकेन्डमा हो होइन।
5 second sir.
5 इन्टु चाहिँ तपाईँले 12 गर्दाखेरि कति हुन्छ, 60 हुन्छ। 60 सेकेन्ड भन्नुको मतलब 1 मिनट होइन। तपाईँले चाहिँ 5 सेकेन्डभित्रमा एउटा दिनुभयो भने चाहिँ त्यसरी चाहिँ तपाईँले प्रत्येक 5-5 सेकेन्डमा दिँदाखेरि चाहिँ ठ्याक्कै 60 सेकेन्ड चाहिँ पुग्दाखेरि चाहिँ तपाईँले 12 चोटि चाहिँ दिइसक्नुहुन्छ कि। सो यो चाहिँ हाम्रो एडल्टको लागि यही नै हो। तर चाइल्डको लागि सोधेको छ भने चाहिँ
30 second, 20 breath.
यसमा हामीले वन्स Every 3 second भन्छौँ है त।
3 second.
सो त्यो कुरा बुझ्नु पर्यो। जस्तै अर्को पनि मैले भने है त, अर्को मैले के भने त भन्दाखेरि नि जस्तै एउटा मान्छे छ, त्यसको चाहिँ पल्स छैन, पल्स के छ त एब्सेन्ट छ, ब्रेदिङ चाहिँ छ, त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ,
Chest compression, chest compression.
Chest compress.
त्यसलाई सिपिआर दिने होइन, त्यसलाई हामीले chest कम्प्रेसन मात्र दिने है त, ब्रेदिङ दिनु चाहिँ परेन है।
Chest compression गर्नु।
सिपिआर हामीले कति बेला दिने त भन्दाखेरि चाहिँ जति बेला पल्स पनि छैन ब्रेदिङ पनि छैन त्यो अवस्थामा चाहिँ हामीले दिने हो। अथवा पल्स छ ब्रेदिङ छैन भने चाहिँ हामीले आर्टिफिसियल ब्रेदिङ मात्र दिनु पर्यो कि। सो त्यो कुरा चाहिँ बुझिदिनु पर्यो है त तपाईँले।
सर, अनि यो चिल्ड्रेनमा कति हो एक मिनटमा?
के अरे?
चिल्ड्रेनमा एक मिनटमा पनि त्यही 12 हो ब्रेथ पर मिनट?
होइन, चेस्ट कम्प्रेसनको रेट भनेको कति हो?
30 हो।
कतिको स्पिडमा हामीले हानिराख्ने?
120 दिने हो या सर,
चेस्ट कम्प्रेसन त होइन रे, उस्तो हो ब्रेथिङ।
ब्रेदिङ चाहिँ के भन्नुभएको बुझिनँ मैले।
अगाडि अघि भन्नुभयो नि हजुरले, ब्रेथमा एडल्टमा चाहिँ एक मिनटमा 12 बिट मिनट दिनु पऱ्यो नि। अनि चिल्ड्रेनमा भनेपछि भन्ने कुरा विदिन 3 सेकेन्डमा दिन्छु नि हामी चिल्ड्रेनमा ब्रेथ माउथ टु माउथ। अनि जस्तै 1 मिनटमा कति दिनु पऱ्यो भन्ने कुरा हो कि।
20 टाइम्स अघि भन्छ।
त्यही त भनेको, बच्चामा चाहिँ 20 चोटि दिनु पर्यो। जस्तै हेर्नु त, हामीले बच्चामा चाहिँ प्रत्येक 3 सेकेन्डमा दिइरहेको छौँ होइन, भनेको मतलब 3 सेकेन्डमा चाहिँ हामीले एकचोटि दिइरहेको छौँ भने चाहिँ 60 सेकेन्ड पुग्दाखेरि हामीले कतिचोटि दिइसक्छौँ होला? 20 चोटि होइन? 20 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 60 हुन्छ होइन? 60 सेकेन्डसम्म चाहिँ तपाईँले 20 चोटि चाहिँ दिइसक्नुहुन्छ। सो बच्चाको लागि 20 भयो, एडल्टको लागि चाहिँ 12 भयो। त्यही त छ त कुराकानी चाहिँ। ल ओके, अब अर्को सेक्सन हाम्रो के छ? गाइनी अफ the गरेको है। ल आजको लागि भने चाहिँ हामी यति नै गरौँ है त। त्यसो भए चाहिँ मुख पनि दुखिसक्यो भरेको। अब क्लासमा चाहिँ हामीले अब के बाँकी छ यहाँबाट सर्जरीबाट चाहिँ हाम्रो यहाँ टिक पनि लागेको छैन। नेक्स्ट सेक्सन ओपन हुनको लागि यस्तो हुन्छ कि त्यहाँ चाहिँ रिक्वायर्ड गर्दा हुन्छ नि त हामीले चाहिँ, अनि तपाईँले चाहिँ क्वेसन्स नै छोड्न मिल्दैन कि तपाईँले जुनैमा पनि अप्सन चाहिँ एउटा लगाउनै पर्ने हुन्छ, बिना अप्सन नलगाइकन नेक्स्ट हुँदै हुँदैन। सो हुन्छ, अब अहिलेको लागि चाहिँ अब यति नै गरौँ। एउटा सेक्सन हाम्रो बाँकी छ ओरल हेल्थको चाहिँ, त्यो चाहिँ हामीले भरेको क्लासमा चाहिँ गरौँला। तपाईँहरूको आज एक्जाम पनि छ, थोरै एकचोटि रिभिजन गर्नु होला क्लिनिकल प्याथोलोजी अनि फार्माकोलोजीको। समय पनि छ तपाईँहरूसँग, अहिले भर्खर 8:30 हुन लागेको हो, 11 बजे त होइन 10 बजेतिर चाहिँ हामी एक्जाम गरौँला। किनभने चाहिँ अब एक्जाम चाहिँ अब एक्जामको क्वेसन्स मसँग पनि अहिले समय छ, थोरै अब बनाइहाल्छु, केही थपथाप छुटेको कुराहरू चाहिँ चट्ट चाहिँ एड गरेर त्यसपछि ठ्याक्कै 10 बजे लिङ्क आइहाल्छ है त। सबैजनाले have a good day भन्दै मैले क्लास चाहिँ यहीँ इन्ड गरेँ है त।